नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। राजनीतिक दल सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता, दल विभाजन गर्न बाटो खुल्यो। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 प्रतिनिधि सभामा पेश। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा संसद अवरोध कायमै, सरकारको नीति तथा कार्यक्रममाथि शुक्रबार प्रतिनिधि सभामा छलफल हुने। फिनल्यान्डद्वारा जलवायु अनुकूलन कार्यक्रमका लागि नेपाल सरकारलाई 1 अर्ब 87 करोड अनुदान। अनुदान रकमबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तह मार्फत जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिने। इरानी राष्ट्रपतिको निधनमा 5 दिन राष्ट्रिय शोक घोषणा, अबका 50 दिनमा नयाँ राष्ट्रपति निर्वाचित गर्ने तयारी। र अर्जेन्टिनाले इक्वेडर र ग्वाटेमालासँग मैत्रीपूर्ण फुटबल खेल्ने, टोलीमा अर्जेन्टिनी मिडफिल्डर डिबाला भने अटाएनन्।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। तपाईँले क्यापिटल समाचार cfmonair.com तथा radiosarangee.com बाट पनि सुनिराख्नु भएको छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता भएको छ। मंगलबारको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले उक्त विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव प्रतिनिधि सभाको बहुमतबाट स्वीकृत भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। सभामुख घिमिरेले उक्त प्रस्तावमाथि विरोधको सूचना भए पेश गर्न आग्रह गर्नुभएको थियो। सांसदबाट विरोधको कुनै सूचना नपरेपछि सभामुखले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। यही जेठ 3 गतेको मन्त्री परिषद बैठकले संसदमा पेश भएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई फिर्ता लिने निर्णय गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 11 गते बिहान 11 बजे बस्नेछ। यसैबीच प्रतिनिधि सभाको मंगलबारको बैठकमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश भएको छ। सभाको मंगलबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उक्त अध्यादेश पेश गर्नुभएको हो। सो क्रममा मन्त्री भण्डारीले नेपालमा लगानीको वातावरण सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलन 2081 का क्रममा नीतिगत सुधार तथा कानून परिमार्जन गर्नका लागि लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश जारी गरिएको बताउनुभयो। सो समयमा संसद अधिवेशन चालू नभएकाले अध्यादेश ल्याइएको उहाँले स्पष्ट पार्नुभयो। प्रस्तुत विधेयकले स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद थप, विदेशी लगानी प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सहुलियतलाई वृद्धि गरेको मन्त्री भण्डारीले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति गठन नभएसम्म संसदका काम कारबाही अघि बढ्न नसक्ने जनाउँदै संसद बैठक अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको प्रारम्भमा कंग्रेसका सांसद बद्री पाण्डेले सहकारी ठगीको छानबिनका लागि बन्ने संसदीय समितिको कार्यादेश टीओआरमा सहमति भएर समिति नबनेसम्म संसद चल्न नसक्ने बताउनुभयो। सांसद पाण्डेले सहकारी ठगी सम्बन्धमा सञ्चार माध्यममा थप नयाँ विषय सार्वजनिक भइरहेका उल्लेख गर्दै गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका बेला वर्तमान गृहमन्त्री रवि लामिछाने लगायत अन्य व्यक्तिले विभिन्न सहकारीबाट ठूलो रकम ऋण लिएका र विभिन्न तहबाट त्यसबारेमा छानबिन भइरहेको बताउनुभयो। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा यही जेठ 11 गते छलफल हुने तय भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख देवराज घिमिरेले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र प्रधानमन्त्रीबाट जवाब दिनका लागि यही जेठ 11 गतेको दिन तोकेको जानकारी गराउनुभयो। दलीय प्रतिनिधिका आधारमा नीति तथा कार्यक्रममाथि छलफल हुने जनाउँदै उहाँले त्यसका लागि सम्बन्धित दलका पदाधिकारीले वक्ता सांसदको नाम बैठक प्रारम्भ हुनु अगावै कार्यव्यवस्था शाखामा उपलब्ध गराउन आग्रह गर्नुभयो। नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहने सांसदले सोको सूचना यही जेठ 9 गते बिहान 11 देखि अपराह्न 2 बजेसम्म कार्यव्यवस्था शाखामा उपलब्ध गराउनु पर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही जेठ 11 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको बदलिदो राजनीतिक परिस्थितिका कारण मधेस प्रदेश सरकारको नेतृत्व परिवर्तन हुने बताउनु भएको छ। मंगलबार जनकपुर धाममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले संघीय सरकारको स्वरूपमा भएको परिवर्तन अनुसार मधेस प्रदेशमा पनि सरकार परिवर्तन हुने बताउनुभयो। मुलुक संघीय संरचनामा रहेकाले केन्द्रीय संरचना अनुसार नै प्रदेश सरकारको संरचना बाध्य भएर बनाउनु परेको नेता नेपालले बताउनुभयो। फरक प्रसंगमा उहाँले मुलुकको समृद्धिका लागि वर्तमान सरकारले उल्लेख्य काम गरिरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको गतिरोध अन्त्य गर्न नेपाली कंग्रेससँग आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले देशको पुरानो पार्टी कंग्रेसलाई नीति तथा कार्यक्रम र बजेट पारित गर्नुपर्ने भएकाले सदनको गतिरोध अन्त्यका लागि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले राजनीतिक स्थायित्वका लागि सहमति, सहकार्य र एकताको आवश्यकता औल्याउँदै अहिले मूल विषय भनेको जनताको समस्या समाधान गर्नु हो भन्नुभयो। अध्यक्ष ओलीले वर्तमान संविधान जारी गर्दाका बखत राजनीतिक दल बीचको भएको एकता, सहकार्य र सहमति अहिले पनि आवश्यक भएको उल्लेख गर्नुभयो। कान्तिपुर पब्लिकेशनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। मंगलबार उनलाई प्रहरीको टोलीले थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाटै पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालयमै पुगेका थिए। पक्राउ अघि मंगलबार दिउँसो एक विज्ञप्ति जारी गर्दै सिरोहियाले कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न आफू एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको जनाएका थिए। सिरोहियाले आफू अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार रहेको प्रश्न पारेका छन्। तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार नरहेको उनको भनाइ छ। सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारबाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी हुने सिरोहियाले जनाएका छन्। यी सब बीचमा पनि सहकारी ठगी लगायत हरेक व्यथितिका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि नहट्ने उनको दावी छ। यसैबीच सिरोहिया आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी विरुद्ध रिट निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका छन्। जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गरेपछि उक्त निर्णय विरुद्ध सिरोहियाले रिट निवेदन पेश गरेको र दर्ता प्रक्रियामा रहेको सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले बताउनुभयो। सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा रहेको दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको थियो। उक्त नागरिकता प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीले जिल्ला अदालतमा पक्राउ पुर्जी माग गरेको थियो। प्रहरीको अनुरोधपछि जिल्ला अदालतले पुर्जी जारी गरेपछि उनी त्यसलाई रोक्न सर्वोच्चमा रिट दायर गर्न पुगेका हुन्। उनले सर्वोच्चमा रिट दायर गरी कारण देखाउ आदेश समेत गरेको अवस्थामा पक्राउ पुर्जी जारी गरिएको र पक्राउ पुर्जी जारी हुनुपर्ने कारण नै नभएको दावी रिटमा गरिएको छ।
काठमाडौँको थलीमा एकजना पुरुषको शव फेला परेको छ। अन्दाजी 35 वर्षीय पुरुषको शव पहिचान नभएको प्रहरीले जनाएको छ। थलीको उकालोमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुग्दा कालो कपडाले मुख छोपेको र रगत बगिरहेको देखिएको छ। घटनास्थलमा ब्लेड समेत फेला परेको छ। शंकास्पद अवस्थामा शव फेला परेको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। भंगाहा जनकपुर जयनगर रेलवे सेवा आज बिहानदेखि पुनः सञ्चालन भएको छ। भारतमा जारी लोकसभा निर्वाचनको सन्दर्भमा उक्त सेवा बन्द भएको थियो। महोत्तरी र धनुषासँग सीमा जोडिएका भारतमा मधुबनी र सीतामढीमा सोमबार निर्वाचन सम्पन्न भएपछि रेल सेवा प्रारम्भ भएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडले जेठ 5 देखि 7 गतेसम्म रेल सेवा बन्द हुने जानकारी सार्वजनिक सूचना प्रकाशन गरेर दिएको थियो। सूचनामा रेलवे सेवा पुनः साबिक बमोजिम जेठ 8 गतेदेखि नियमित रूपमा सञ्चालनमा आउने जानकारी दिए बमोजिम मंगलबार बिहानदेखि सञ्चालनमा आएको हो। काठमाडौँबाट हेटौडा जाने कान्ति लोकपथ सडक एक हप्ताभित्र सञ्चालनमा ल्याउने गरी मर्मत गरिने भएको छ। निर्माण आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर रविन्द्र महर्जनले विक्रमसम्म 2080 साल चैत्र 1 गतेदेखि बन्द भएको सडक एक हप्ताभित्र सञ्चालनमा ल्याउने गरी मर्मत सम्भार प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। गत वैशाख 15 गतेदेखि आंशिक रूपमा खुला गरिएको सडक मर्मत सम्भारका क्रममा माथिबाट ढुङ्गा खसेर पूर्ण रूपमा क्षति पुगेपछि काल्चे सडक खण्ड वैशाख 21 गतेदेखि पूर्ण रूपमा बन्द भएको थियो। काठमाडौँलाई हेटौडासँग जोड्ने छोटो दूरीको यो सडक निर्माण थालिएको 67 वर्ष भइसकेको छ। नेपाली सेनाको नेतृत्वमा विक्रम सम्वत 2013मा ट्र्याक खन्न सुरु गरिएकोमा सो काम विक्रम सम्वत 2016मा सकिएको थियो। कान्ति राजमार्गको हेटौडा बुद्धचोकदेखि ललितपुरको सातदोबाटोसम्म 92 किलोमिटर लम्बाइ रहेको छ। यसमध्ये बुद्धचोकदेखि टीका भैरवसम्म 79 किलोमिटर सडक आयोजनाले निर्माण गर्ने र बाँकी खण्ड निर्माण गराउने जिम्मा सडक डिभिजन कार्यालय ललितपुरले लिएको छ। यसअघि नै टीका भैरवदेखि चापागाउँ बसपार्कसम्मको सडक चौडा पार्ने काम पूरा भइसकेको छ। स्थानीयको अवरोधका कारण ठेचो सुनाकोठीको भाग चौडा हुन नसकेपछि विक्रमसम्म 2076 सालमा सरकारले निर्णय गरेर सडक खण्ड टीका भैरवबाट छम्पी भैँसीपाटी हुँदै नक्खुसम्म तय गरेको थियो। भैँसीपाटीसम्म सडक चौडा भइसकेको छ भने छम्पी टीका भैरव खण्ड चौडा गर्न बाँकी रहेको छ। फिनल्यान्डले नेपालको स्थानीय जलवायु अनुकूलन कार्यक्रमका लागि अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा उक्त आर्थिक सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव एवं अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख श्रीकृष्ण नेपाल तथा नेपालका लागि फिनिस राजदूत सुश्री रिना रिक्का हेक्काले हस्ताक्षर गर्नुभयो। गत 3 जेठमा बसेको मन्त्री परिषद बैठकले उक्त सहयोग रकम स्वीकार गर्ने निर्णय गरेको थियो। सम्झौता अनुसार फिनल्यान्डले नेपाललाई 13 मिलियन युरो अर्थात् 1 अर्ब 87 करोड अनुदान दिनेछ। यो अनुदान रकमबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तह मार्फत जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। युरोपेली संघ र अर्थ मन्त्रालय बीच त्यस सम्बन्धी सम्झौता पत्रमा यसअघि नै हस्ताक्षर भइसकेको छ। गत वर्षको साउन 6 मा भएको उक्त नेपालका तर्फबाट अर्थ मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल र संघका तर्फबाट मध्यपूर्व र एसिया प्रशान्त क्षेत्र हेर्ने निर्देशक पेटेरियस स्तुपले हस्ताक्षर गर्नुभएको थियो। नेपाल र फिनल्यान्ड तथा युरोपेली संघबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको अवसरमा उक्त सम्झौता भएको जानकारी दिएको छ। आयोजनाको कार्यान्वयन आगामी आर्थिक वर्ष 2081-82 मा हुनेछ। कार्यक्रममा सहसचिव नेपालले जलवायु परिवर्तनमा स्थानीय अनुकूलन तथा प्राकृतिक स्रोत व्यवस्थापन मार्फत जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्ने लक्ष्य आयोजनाले राखेको बताउनुभयो।
The objective of the project is to adopt climate resilient inclusive practices for sustainable natural resource management and livelihood with the meaningful participation of all segments of the society.
राजदूत हेक्काले सम्झौता संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 28 का क्रममा फिनल्यान्ड र युरोपेली संघले गरेको प्रतिबद्धता कार्यान्वयनको एक हिस्सा भएको बताउनुभयो।
So this is a joint step and a sort of a joint phase for us to look forward. I basically look into diversifying again our excellent relations with Nepal.
परियोजनाले प्रदेश र स्थानीय तहमा लैङ्गिक समानता र समावेशी शासन स्थापना गर्ने तथा संघीय संरचना सुदृढ गर्न सहयोग गर्ने पनि लक्ष्य राखेको छ। फिनल्यान्डले यसअघि सुदूरपश्चिम र कर्णालीमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना सञ्चालन गरेको थियो। भगवान पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गन्ने क्रममा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी सहित 8 जना रहेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनीहरूले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताउनुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्काल लामाले मन्त्रालय र कर्मचारीहरूको कारण लुम्बिनी गुरु योजना अझै 50 वर्ष पनि पूरा नहुने बताउनु भएको छ। मंगलबार लुम्बिनीमा आयोजित 2568औं बुद्ध जयन्तीको अवसरमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गुरु योजनामा सरकारी संयन्त्रले सहयोग नगरेको गुनासो गर्नुभयो। अहिलेको बुद्ध जयन्तीको लागि मन्त्रालय धाउँदा आफू लज्जित भएको उहाँको भनाइ छ।
कहीँ कतैबाट सहयोग पाउँदैन। म लगायत मेरा पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू जुन अर्का मन्त्रालयमा हामी सङ्घर्ष गर्नु पर्यो, जुन हामीले भिख मागेको जस्तो हामी जानु पर्यो, म आफै फ्रस्ट्रेट भएको छु।
चितवन राष्ट्रिय निकुञ्जले एकसिंगे गैँडाको खाग खरिद बिक्रीमा संलग्न रहेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। सोही घटनाका एक आरोपित फरार रहेका छन्। निकुञ्ज कार्यालयले मंगलबार पत्रकार सम्मेलन आयोजना गरी गत चैत्र 27 गते भरतपुर महानगरपालिका 6बाट पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नवलपरासीको बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 16 बस्ने 29 वर्षीय क्रान्ति खड्का, 38 वर्षीय लेखनाथ सुनार, सोही नगरपालिका 15 बस्ने 50 वर्षीय छविलाल परियार, 36 वर्षीय प्रकाश घिमिरे, बुलिङटार गाउँपालिका 4 बस्ने 35 वर्षीय खिमबहादुर बराल र बझाङको 26 पाथीभरा गाउँपालिका 1 बस्ने 27 वर्षीय प्रकाश राज जोशी रहेका छन्। उनीहरूमध्ये खड्काको साथबाट संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको खाग आखे टोपहार एक थान फेला परेको प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले जानकारी दिनुभयो।
घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एक सिंगे गैँडा मरिसडी गरेको अवस्था रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भन्ने खुल्न आएको छ।
खाग खरिद बिक्रीमा संलग्न रहेको खुलेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका अर्का एक व्यक्ति भने फरार रहेका छन्। पक्राउ परेका र फरार रहेका गरी 7 जनालाई प्रतिवादी बनाई संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको खाग आखे टोपहार खरिद तथा बिक्री मुद्दामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन ऐन 2029 को दफा 5(1) को क र दफा 26(1) को विरुद्धको कसुर गरेको निकुञ्जको ठहर छ। उनीहरूलाई सोही ऐनको दफा 26(1) बमोजिम सजाय माग गरी जिल्ला अदालत चितवनमा मुद्दा दायर गरिएको निकुञ्जका संरक्षण अधिकृत पूर्जा पुनले जानकारी दिनुभयो। सुनसरीबाट करिब 105 किलो गाँजा बरामद भएको छ। सशस्त्र प्रहरीले सोमबार साँझ 7 बजे बरा क्षेत्र नगरपालिका 5 स्थित धरान काला बन्जारको भित्री सडक खण्डबाट गाँजा बरामद गरेको हो। सुरक्षा बेस चतराबाट खटिएको मोबाइल गस्तीको टोलीले विशाल चोकबाट काला बन्जारको जंगलतर्फ आउँदै गरेको अटो नियन्त्रणमा लिई जाँच गर्दा गाँजा फेला परेपछि बरामद गरेको जिल्ला प्रहरीका डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार प्रदेश 1 ह 6742 नम्बरको अटोलाई शंका लागि चेक जाँच गर्ने क्रममा 4वटा पोकाबाट प्रतिबन्धित लागू औषध गाँजा फेला परेको थियो। माइक्रोबस र टिप्पर एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार मुगलिनबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 66 10 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट आइरहेको बा 4 ख 6417 नम्बरको टिपर पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 4 कुरिन्टारमा मंगलबार बिहान एक आपसमा ठोकिँदा माइक्रोबसमा सवार 13 जना घाइते भएका हुन्। घाइते 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेमध्ये 12 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर र 1 जनालाई काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। माइक्रोबस ओभरटेक गर्ने क्रममा टिपरसँग ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनापछि केही बेर अवरुद्ध भएको राजमार्ग खुलेको छ।
अन्तर्राष्ट्रिय समाचार।
इरानका राष्ट्रपति इब्राहिम राइसीको आइतबार दिउँसो हेलिकप्टर दुर्घटनामा निधन भएपछि देशका सर्वोच्च नेता आयातोल्लाह सेहद अली खामेनीले इरानमा 5 दिनको राष्ट्रिय शोकको घोषणा गरेका छन्। उनले इरानी राष्ट्रले यस दुःखद घटनामा एक इमान्दार र मूल्यवान सेवक गुमाएको बताएका छन्। संविधानको धारा 131 बमोजिम उपराष्ट्रपति मोहम्मद मोख्वेरले सरकारको जिम्मेवारी सम्हालेको एक नेताले बताएका छन्। आयातोल्लाह खामेनीले मोक्करलाई सरकारका 3 शाखाका अन्य 2 प्रमुखहरूसँगको सहकार्यमा अधिकतम 50 दिनभित्र नयाँ राष्ट्रपति चयन गर्ने व्यवस्था गर्न आग्रह गरेको छ। यसैबीच होसेन अमीर अब्दुल्लाहियानको दुर्घटनामा निधन भएपछि अली बगेरी कानीलाई इरानको कार्यवाहक विदेश मन्त्रीमा नियुक्त गरिएको छ। उनले सेप्टेम्बर 2021 देखि उपविदेश मन्त्रीका रूपमा काम गरेका छन्। समाचार संस्था अल जजिराका अनुसार कानी सन् 2007 देखि 2013 सम्म इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका उपसचिव रहेका थिए।
खेल समाचार।
र अर्जेन्टिनाले लियोनल मेसीको कप्तानीमा इक्वेडर र ग्वाटेमालासँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। प्रशिक्षक लियोनल स्कालोनीले सोमबार दुई मैत्रीपूर्ण खेलका लागि 29 सदस्यीय टोली घोषणा गरेका छन्, जुन टोलीमा पाउलो डिबाला अटाउन सकेनन्। मिडफिल्डर डिबाला सन् 2022मा अर्जेन्टिनाको विश्वकप विजेता टोलीका सदस्य थिए। अर्जेन्टिनाले जुन 9मा इक्वेडरसँग सिकागोमा खेल्नेछ भने त्यसको 5 दिनपछि ग्वाटेमालासँग मेरील्यान्डको ल्यान्डोभरमा खेल्नेछ। समूह एमा रहेको अर्जेन्टिनाले कोपा अमेरिकामा 20 जुनमा क्यानाडासँग एटलान्टामा खेल्नेछ भने यो समूहमा चिली र पेरु पनि रहेको छ। स्कालोनीले 12 जुनमा कोपा अमेरिका खेल्ने अन्तिम टोली घोषणा गर्नेछन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्तिममा मुख्य समाचार फेरि एकपटक। राजनीतिक दल सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता, दल विभाजन गर्न बाटो खुल्यो। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 प्रतिनिधि सभामा पेश। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा संसद अवरोध कायमे, सरकारको नीति तथा कार्यक्रममाथि शुक्रबार प्रतिनिधि सभामा छलफल हुने। फिनल्यान्डद्वारा जलवायु अनुकूलन कार्यक्रमका लागि नेपाल सरकारलाई 1 अर्ब 87 करोड अनुदान रकमबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तह मार्फत जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिने। इरानी राष्ट्रपतिको निधनमा 5 दिन राष्ट्रिय शोक घोषणा, अबका 50 दिनमा नयाँ राष्ट्रपति निर्वाचित गर्ने तयारी। र अर्जेन्टिनाले इक्वेडर र ग्वाटेमालासँग मैत्रीपूर्ण फुटबल खेल्ने टोलीमा अर्जेन्टिनी मिडफिल्डर डिबाला भने अटाएनन्। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।